जय मसीह। आज सन्डे 3 नोभेम्बर 2019, तदनुसार 2076 कार्तिक 17 गते आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक रहेको छ बाँड्नु। हामी परमेश्वरको वचन मत्ती 14 अध्यायको 13 देखि 21 सम्म पाठ गर्नेछौँ। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठूलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो। भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। आमेन। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। 2 कोरिन्थी 8:2। यहाँ लेखकले आफ्नो अनुभव यसरी वर्णन गर्नुहुन्छ, एउटा आगलागी यसरी फैलियो कि त्यसले धेरै तला भएको एउटा ठूलो घरलाई पूर्ण रूपमा जलाएर खरानी बनायो। त्यो घटनामा 80 भन्दा बढी मानिसहरूले आफ्नो जीवन गुमाए, सयौंजना घरबारविहीन भए र धेरैजना बाटोमा उभिन बाध्य भए, आफ्नो सबै थोक गुमाए। आगो पूर्ण रूपले नियन्त्रित हुनु अघि नै वरपरबाट धेरैजना मानिसहरू त्यहाँ भेला भएर खानेकुरा, लत्ता कपडा र सान्त्वना बाँड्न सुरु गरिसकेका थिए। कसै कसैले त केही मानिसहरूलाई बस्ने व्यवस्था पनि गरिदिन भ्याएका थिए। अधिकार र सत्तामा भएकाहरूले उक्त घटनाको प्रतिक्रिया जनाउन अघि ढिलो नै गरेका कारण वरपरका छिमेकीहरू र गैर मुनाफा संस्थाहरूले नै त्यहाँको स्थिति नियन्त्रण र राहत दिने प्रक्रियामा सक्रिय भूमिका निभाइरहेका थिए। आजको वचन पाठ जस्तै त्यहाँ वरपर भएका मानिसहरूसँग प्रशस्त त थिएन, तर तिनीहरूसँग जे छ त्यसैद्वारा नै पीडितहरूलाई सेवा पुर्याइरहेका थिए। कुनै व्यक्तिले कहिले सहयोग गर्न सक्छ र समस्याको घडीमा कसरी उनको काम आउन सक्दछ भनी हामी कसैको बारेमा पूर्ण धारणा राख्न सक्दैनौँ। येशूले पनि 5000 जनालाई खुवाउनु अघि चेलाहरूले मानिसहरू कहाँ गएर आआफ्नो निम्ति खाना किन्न सकुन् भनी येशूसँग बिन्ती गरेका थिए। तर येशूले भन्नुभयो, तिमीहरूले नै उनीहरूलाई केही खानाको निम्ति व्यवस्था गर। तब अन्द्रियासले एउटा सानो केटोले बाँड्न खोजेको केही रोटी र माछा येशू समक्ष ल्याए। यूहन्ना 6 अध्यायको 8-9। तसर्थ पीडामा रहेकाहरूका निम्ति परमेश्वरको हात र पाउ बन्दै हामी पनि उक्त सानो केटोले जस्तै आवश्यकताको घडीमा दिएको प्रतिक्रियाको उदाहरण पछ्याउन सक्दछौँ। आजको विचार, आज परमेश्वरले मलाई जे दिनुभएको छ त्यसलाई अरूहरूमाझ बाँड्नेछु। आजको प्रार्थना, प्यारो प्रभु, आज दिनभरिको भोजन हामीलाई दिनुहोस् र त्यसलाई अरूहरूसँग बाँड्ने अनुग्रह हामीलाई हालिदिनुहोस्। आजको प्रार्थनाको विषय, आगलागीमा आफ्नो घरबार गुमाएकाहरूको निम्ति। आजको लेखक बिल फिन्डले, स्कटल्यान्ड।